हे अनुरोध गरे है मैले सब्सक्राइब टिभी हेरिदिनु सबैले। अनुरोध गरे है मैले सब्सक्राइब टिभी हेरिदिनु सबैले। ज्यान सुहाउँदो मिल्या छ जोडा, पाको जोडा उम्केला नछोड, हे पाको जोडा उम्केला नछोड। नमस्ते, म लोक तथा दोहोरी गायिका देवी आले। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सब्सक्राइब टिभी। यो च्यानललाई हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला र नजिकैको घन्टी पनि बजाइदिनुहोला। र यो च्यानल मार्फत जे जस्तो कार्यक्रमहरू आउँछ यो सबै हेरेर हजुरहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु नै हुन्छ, मलाई विश्वास छ। र मिठो मिठो कमेन्टहरू जे जस्तो लाग्छ हजुरलाई त्यो कमेन्ट पनि गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
केही अब औषधि किन खानु र, बेकार हो नि औषधि खानु भनेको चाहिँ एउटा डक्टरी मेडिकलमा पनि एक साइड पावर औषधिहरू हुँदैन, जुन अब लाइफ ड्यामेज भएको औषधिहरू हुन्छन् अहिले जसो। एउटा मान्छे टाउको दुखेर गयो भने तेरो यहाँ जाँच्नुपर्छ, उता जाँच्नुपर्छ, यता जाँच्नुपर्छ, उता जाँच्नुपर्छ, ब्लड जाँच्नुपर्छ, राइट वान यसलाई मेडिसिन एउटा भए पुग्छ भन्ने हिसाबले दिनु पुग्नु क्या जनतालाई। त्यसलाई भन्छ डक्टर्स। जस्तो म चाहन्छु मेरो पेसेन्टलाई म राम्रो गर्न सकूँ, म भगवान्सँग दैविक शक्ति दिन्छु। अनि त्यसो गरेपछि उसको पनि पछि बिस्तारै बिस्तारै पैसा लिएपछि भगवान्ले नि तैँले पैसा लिइहालिस् नि, तैँ निको पार्न, मेरो दैविक शक्ति लाग्दैन अब होइन। जोरपाटीमा यसो गन्जी हेर्न, गन्जी एउटा किन्नु पऱ्यो भनेर त्यो चस्मा जचाउने दिनमा अनि यता हेरिरहेको लुगा हेर्दै थिएँ म चाहिँ, अब पछाडिबाट 10-12वटा क्यामेरा आइसक्यो बा, फुरुरो झिक्छ बाबा one selfie, one selfie please please भन्छ। अब नाइ भन्नु भएन भक्तजनहरूलाई, ला ठ्याक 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 हान्थ्यो, रमाइलो भयो होइन, खुसी।
सेल्फी हान्नेको उही रहेछ।
सब्सक्राइब टिभी, तपाईहरूको हर पलको साथी।
स्वागत छ बाबा हजुरलाई।
हजुरहरू सबैलाई मिडिया पार्टीहरू, अब भाइहरू दाईहरू सबैलाई स्वागत छ होइन।
हजुर,
अब मलाई हेरिरहनुभएका दर्शकबिनहरूलाई पनि देश विदेशदेखि सबैलाई मेरो तर्फबाट नमस्कार छ, जय होस्, welcome everybody.
पछिल्लो समयमा भक्तजनको निकै घुइँचो लागेको छ।
हजुर,
कस्तो प्रतिक्रिया पाउनुहुन्छ बाबा भक्तजनबाट? कस्तो कस्तो खालको भक्तजनहरू आउनुहुन्छ यहाँ, पेसेन्ट आउनुहुन्छ हजुरको?
मेरो पेसेन्टहरू अब एकदम डेन्जर्सहरू आउँछ, जो अब मलाई नै खुवाउला झैँ गरेर आउँछ होइन। र अब डेभिल्स क्याचहरू हुन्छ यिनीहरूमा, अब तपाईँको कुनै चाहिँ झैँ झाँक्रीहरूले चाहिँ उनीहरूलाई लगाइदिएको हुन्छ होइन। अब यस्तै धेरै पेसेन्टहरू आज 4-5 जना परे, त्यही भएर तपाईँ भाइहरूलाई मैले चाहिँ टाइम पनि दिन सकिनँ। अहिले चाहिँ म फ्री भएको भएर तपाईँहरूलाई मैले टाइम दिन पाएको हो, यसको लागि मलाई खुसी नै लागेको छ। र मेरो पेसेन्ट भनेको धेरै धेरै थरीको, धेरै धेरै, अब त्यसको कुनै उनै छैन, अब हरेक सब्जेक्टको हरेक हरेक चिजहरू आइरहेको हुन्छ। अनि त्यही अनुसार म अब उनीहरूलाई मेडिटेसन के अरे अब सर्च गरेर उनीहरूको लागि मैले केही फाइदाजनक गरिदिन्छु, त्यही हो।
विशेष गरी पेसेन्टले के भन्नुहुन्छ हजुरलाई? आउने पेसेन्ट
पेसेन्टले चाहिँ मलाई बाबाजी तपाईँले गर्नुभएको राम्रो छ, बेस्ट, अब मलाई मनपर्छ, तपाईँहरूले एकदम सत्ता बाबा हुनुहुँदो रहेछ, तपाईँ राम्रै हुनुहुँदो रहेछ, तपाईँ पैसा पनि नलिने बाबा रहेछ, दिए पनि चाहिँदैन भन्नु हुँदो रहेछ, तपाईँ राम्रो रहेछ, तपाईँको एकदम सोच विचार धेरै राम्रो, तपाईँ जस्तो बाबा भए पनि हामी जस्तोलाई दुःख हुँदैन भन्ने कुराहरू गर्छन्।
कुन कुन ठाउँबाट आउनुभएको छ यहाँ पेसेन्टहरू हजुरको के जानकारी छ?
अब यो म अब यस्तो छु, अब म हतपत मैले त्यो धेरै मान्छे अब मेरो पेसेन्टहरू भएको बेलामा मैले सोध्नु पनि अलिकति तपाईँ कहाँबाट आउनुभयो, तपाईँ कहाँबाट आउनुभयो, त्यो टाइम मेरो लस्ट हुन्छ क्या। तपाईँ यहाँ बस्नुहोस् भन्यो, उसलाई हेऱ्यो, हे ल तपाईँ यस्तो यस्तो भएको छ, यस्तो यस्तो भएको छ, यस भने यस, नो भने उसलाई पठाइदिइहाल्छु, नत्र अरू डेन्जरलाई चाहिँ चाँडो उसलाई चाहिँ मैले चाहिँ अब तुरुन्त उसलाई चाहिँ सर्च गर्न सुरु गरेर औषधि मुलो गरिदिइहाल्छु, त्यही हो मेरो।
तपाईँको लागि यहाँनिर के भन्छ शौचालयको लागि पनि निकै दुःख रहेछ, हामीले यो पनि देख्यौँ होइन।
हजुर हजुर।
यसको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
शौचालयको विषयमा म धेरै कुरा अब मलाई नै अप्ठ्यारो छ यहाँ आउने मलाई भन्दा पनि म त एक्लो मान्छे झाडीतिर जाउँला, नो प्रब्लम, तर मेरो आउने भक्तजनहरू जति पनि आउँछन्, मन्दिरमा आउँछन् पूजा गर्नेदेखि लिएर अब यहाँ विभिन्न रुद्री पनि कहिलेकाहीँ हुन्छन्, अब विभिन्न अरू बिरामीहरू पनि आउँछन्, अब कोही बिहान नुहाउन आउँछन्, उनीहरूलाई पनि यसो टोयलेट सोइलेटको व्यवस्था छैन, काहीँ च्यापिहाल्यो भने अप्ठ्यारो छ, ओपन हाउस छ, जताततै ओपन ठाउँ प्लेसहरू छ, अनि मुस्किल हुन्छ। अनि उनीहरूले चाहिँ सबैजनाले मिलेर चाहिँ अब मलाई ल बाबा तपाईँ यो टोयलेटको लागि निर्माण सुरु गर्नुहोस् भनेर केही डोनेसन अथवा केही भनौँ न गरेदेखि त हुन्थ्यो। अब मलाई फेरि त्यो डोनेसन माग्यो भन्ला भन्ने डरले मैले बोल्नै सकेको छैन कि अहिले।
अहिले यो बनिरहेको चाहिँ के हो, यो तल बनिरहेको पनि?
यो चाहिँ अब अहिले चाहिँ हाम्रो यहाँ पिपलको चौतारो छ। अब यो बनाउन लागेको ताकि यहाँ पूजा हुन्छ, दिन दशा ग्रह नवग्रह जस्तो बिरामीहरू आउँछन्, यो पेसेन्टको लागि म यो बन्दैछ यो। अब यहाँ वाल घेर्ने हो, यो माटोहरू सबै तलतिर गयो, यहाँको अलिकति चाहिँ प्रब्लम आएछ, यतापट्टि पनि भस्किरहेको छ, देखिराख्नु भएको छ यता तलतिर पनि। अनि त्यस कारणले अब यहाँ ढुङ्गा ओछ्याएर अलि प्लास्टर स्लास्टर गऱ्यो भने आउने भक्तजनहरू यसो केही पूजाआजा विभिन्न श्राद्ध कर्महरू पनि हुन्छ यहाँ चाड अब तिथिमितिमा। अनि त्यस कारणले अब मैले यो सोध्दैछु, अब म बसेपछि त केही फाइदा गरिदिउँ कि भन्ने मेरो सोच र जनतालाई पनि राम्रै होस्, यहाँका भक्तजनहरू सबैलाई, किन यहाँका सुन्दरजलका भक्तजनहरू खुब प्रेमिलो छन् क्या, त्यही भएर मलाई यो ठाउँ चाहिँ बहुत इच्छा पनि छ र मैले यो कर्महरू धेरै राम्रो राम्रो कर्म गरिदिउँ कि भन्ने सोच आइरहेको छ मेरो।
तपाईँ यहाँ बस्न थाल्नुभयो कति भयो?
20 वर्ष होला, 20-22 वर्ष भइसक्यो।
त्योभन्दा अगाडि के गर्नु?
म योभन्दा अगाडि ट्राभल गर्थेँ, धेरै ठाउँमा घुमी घुम्दा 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 यता अब जहाँ घुम्न गए पनि मेरो यही बिरामी मात्रै पर्ने हो, बिरामी बिरामी पर्ने हो जताततै। जहाँ गयो भने बाबाजी के गर्न जान्नुहुन्छ तपाईँले भने म यस्तो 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 गर्न, कहाँबाट आउनुभयो, यस्तो यस्तो, ल मेरो छोरालाई हेरिदिनु, मेरो छोरीलाई हेरिदिनु, मेरो बुढीलाई हेरिदिनु, मेरो बुढालाई हेरिदिनु, अब विभिन्न मेरो नाता दादालाई हेरिदिनुहोस्, यसो केही भएको छ कि हेर्नुहोस्, यस्तो यस्तो काम छ, यस्तो यस्तो हुन्छ, यस्तो छोप छ या हुन्छ। अहिले पनि अब कहाँबाट टाढाबाट आउनुभएको पेसेन्ट रहेछ बिचरा, उतातिर गएछ, कसले 5000 ठग्दैछ भन्ने कुरा जस्तो कुरा लागेको थियो मलाई। म त अब त्यो बिजीमा थिएँ, अब यहाँ आएपछि पेसेन्ट अहिले हाँसिरहेको छ, गाह्रो आनन्द छ, रमाइलो छ, नजिकै छन् मेरो ती पेसेन्ट त। अब हामीले तपाईँहरूलाई फेसमा त देखाउनु कुरो भएन, त्यही हो
यो सुन्दर जलको तपाईँ प्रायः जसो यो खोलातिर धेरै घुमिसक्नु भएको छ होइन?
हजुर।
यहाँनिर चाहिँ कस्तो कस्तो जीवजन्तुहरू भेट्नुभयो तपाईँले? के चाहिँ अलिकता फरक खालको चिज भेट्नुभयो यहाँनिर चाहिँ?
अब यहाँ यस्तो जस्तो कस्तो भन्ने यो त मैले भनेर त अब देखाउन सक्दिनँ, क्यामेरा पनि मैले गर्न पाइनँ। जस्तो एउटा प्रकारको लामो हुने क्या, पछाडि चाहिँ यत्रो पुच्छर हुने, अगाडि चाहिँ सानो टाउको हुने, जिउ चाहिँ पेट चाहिँ अलि ठुलो हुने, तर उसले जाम्प बढी गर्ने क्या। ऊ अलि टाढै बसेर हेरिरहन्छ, हेरिसकेपछि उसले एकछिन रुख चढ्छ, फेरि रुख चढेपछि रुखबाट ओर्लिन्छ, ओर्लेपछि एकातिर जान्छ त्यो क्या, कराउने चाहिँ घक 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 गर्छ बढी जस्तो, उसले एकदम साउन्डिङ डरलाग्दो निकाल्छ। एउटा त्यो भयो। अब कुनै टाइगर पनि देखिन्छ भने लियोपार्ड भने के अरे चितुवाहरू देखिन्छन् यहाँ बेला बेला मेरो यहाँतिर आइरहन्छ। उता माथि कुकुर खान्छ, चितुवालाई कुकुर मनपर्छ क्या, अनि त्यो कुकुर समात्न यही झ्याङ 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 भएर जान्छन्। अब यहाँ अब सिजन आउन लाग्यो असार साउन महिनामा, अब तपाईँको यहाँ यस्तो छिरबिरे हाँसहरू आउँछन्, जहाँ विदेशबाट उडेर यहाँ नुहाउन आउँछन् नि हो कि दर्शन गर्न आउँछ त्यो त मलाई थाहा छैन, तर यहाँ तपाईँको सबै खोलाभरि नै हाँस हुन्छन्। अब अहिले सिङ कुखुरा पनि देख्न सक्नुहुन्छ होला, यतातिर छ, टार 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 गर्छ बेलुका भएपछि। अब विभिन्न सुगा चरा फिस्टा, अब चराको नाम पनि विभिन्न हुन्छ, फिस्टा, गौँथली, अब तपाईँ चिबे, अब तपाईँको राति भएपछि हुकुचिलहरू विभिन्न होइन, विभिन्न लाटो कोसेरोहरू, अब हरेक कुराहरू, चमेरोहरू, अब तपाईँको अब किङफिसर धेरै जस्तो आउँछ खोलामा, माछा साछा अलिकति खानु पाउँछ क्यारे, बिहान बिहान किङफिसर हेर्न पाइन्छ। अब कौवा सौवा त त्यो माइनर कुरा भयो, जहाँ पनि गइहाल्छ। तर विशेष विशेष चाहिँ चराहरू पनि राम्रो राम्रै आउँछन् यहाँ। तपाईँको कहिलेकाहीँ बँदेल आइपुग्छ, कहिलेकाहीँ मृग आइपुग्छ, यतातिर घाँस सास कहाँ घाँस होइन त्यो अब खेती भएपछि त्यहाँतिर छिर्छ क्या तिनीहरू, अर्काको खेत एट्याक गर्न आउँछ नि त, अब बाली रोपेको ठाउँमा खान आउँछ क्या, त्यस्तै छ। अब यही देखिन्छ के हो।
तपाईँले सर्पा पनि आउँछ यहाँ अत्याधिक मात्रामा भन्नुभएको थियो, सर्पासँग पनि कुरा गर्छु भन्ने खाले कुरा पनि गर्नुभएको थियो एकचोटि होइन?
मेरो कोठामा आउँछ ऊ त्यो बाँस झ्याङ पाल बाँसको यस्तो छ नि, त्यहाँबाट अब त्यो मुसा समाउन आउँदो रहेछ। एक दिन त्यो अब मुसा समाउनु पाएन भने ऊ त्यो गुल्ट मुटेर त्यहाँ बसिरहेको हुन्छ। मलाई त थाहा छ कि केही गर्दैन, कुनामा मेरो खुट्टातिर बसिरहेको हुन्छ। यहीँ तल सुत्दाखेरि पनि अब यो ओपन ठाउँमा सुत्दाखेरि पनि यही भाँस झ्याङबाट सरर गएर मेरो खुट्टा मुनि सुतिरहेको हुन्थ्यो होइन। अब अहिले पनि आउँछ। अस्ति भर्खर यहाँको रैथाने एउटा कालो छ, उसलाई पिट्नु पनि भएन, मार्नु पनि भएन। हेर्दाखेरि त डेन्जर छ, यत्रो छ, फेरि यहाँको देख्नेहरूले त बाफ्रे बाबा कसरी बस्नुहुन्छ तपाईँ भनेर भन्छ। अब उसलाई केही नगरे किन चलाउँछ होइन। मैले यसो सोध्छु, म दयालु छु नि त, म पनि लभली लायो होला क्या उसलाई सायद होइन। अब भर्याङ चढेर सुई सुई त्यो पालबाट छिर्छ क्या। अब म मस्त सुतिरहेको हुन्छु, ऊ त्यो खुट्टानिर आएर बसिरहेको हुन्छ। अब त्यो मुसाको उसको वाच चाहिँ मुसा खाने, अनि बसिरहेको हुन्छ। कहिले झलस्स निन्द्रा यसो हेर्छु टिलिल्ल टल्केको हुन्छ, बत्ती बालेर सुतेको हुन्छु म। अनि यसो हेर्छु टिलिल्ल टल्किएर छु, ओहो यस्तो के गर्न हँ, अब मलाई एट्याक हान्ने त होइन तैँले भन्यो भने यसो यसो गर्छ, फेरि मङ गर्छ होइन। बेला बेला जिब्रो सिब्रो निकाल्छ। कुरा चाहिँ उसले के गर्थ्यो मसँग, उसले इसारा गर्छ मलाई, अब मङ गर्छ क्या, यसो यसो हेर्छ।
अनि जिब्रो हल्लाउँछ, ए मलाई भेट्न आएर त ल जा अब भन्यो भने अब एकछिन ऊ कुर्छ क्या, अब मुसा सुसा आइहाल्यो भने त्यतैतिर दौडेर ऊ प्वालबाट बाहिर निक्लिन्छ।
तपाईँ तर्सिनुहुन्न त्यस्तो?
म किन तर्सिनु, मलाई तर्सिनु पर्ने आवश्यकतै छैन नि।
तपाईँलाई ध्यान गरिरहँदा चाहिँ कुनै जीवजन्तुले तपाईँलाई एट्याक गरेको छ कि गरेको छैन?
मलाई एट्याक चाहिँ गरेको छैन, मेरो अगाडि पछाडिबाट चाहिँ गएको छ। जस्तो यहीँको अब ऊ माथि एक फेर म उहाँ तपाईँको यो जुन बोक्सीदहभन्दा अलि माथि थियो, 2-3 वर्ष अगाडि चाहिँ म त्यहाँ मेडिटेसनको लागि चाहिँ बोलबममा, अब यहाँ त रातमा बोलबम बहुत लाग्छ साउन महिनामा, विश्वका मान्छेहरू आउँछन् बोलबम पशुपतिमा जल चढाउनलाई, त्यहाँबाट जल लिएर। अब मैले के सोचेँ, यो क्राउड एरिया भयो, अब यहीँ पनि मान्छे प्याक हुने, अनि मैले मेरो ध्यान धर्म कर्म कुनै पेसेन्टको लागि मैले जानु पऱ्यो नि, भोलि मेरो पेसेन्ट त निको भएन, अब यसलाई कसरी निको पार्ने भन्ने त्यो तरिकाले म मेडिटेसन आफ्नो मन्त्र बढाउनु जानको लागि त्यहाँ जाँदाखेरि अब ऊ त्यही ढुङ्गामा छ, म यहीँ मजाले जप गरिरहेको छु, उसले मलाई केही गरेन होइन, सुँघ्न पनि सुँघे होइन, ऊ यसो हेरेर बसिरह्यो जस्तो होइन। अनि ऊ खुरुक्क ढुङ्गाबाट तल ओर्ल्यो। अब कुनै स्नेकहरू आइरहेको हुन्छ, अब उसलाई हामी मतलबै गर्दैन, कहिले मेरो यताबाट पनि जान्छ होइन, माथिबाट त्यस्तो गरी मेडिटेसन हामीले उ गर्दाखेरि ध्यान गर्दाखेरि अब यताबाट पनि जान्छ, कहिले खुट्टाबाट जान्छ, अब त्यो मतलब गर्दैनौँ म होइन। उसले नचलाएपछि उसले केही गर्दै गर्दैन कि।
तपाईँले चाहिँ यहाँनिर जङ्गलमा जडीबुटीको नि कुरा गर्नुभएको थियो होइन?
हजुर।
कुन कुन जडीबुटीले चाहिँ आँखालाई तेज पनि गर्छ भनेर देखाउनु भएको थियो।
ए
तपाईँ फेरि त्यसको केही समयपछि एउटा
नमस्ते।
चस्मा लगाउनलाई मेडिकल पनि जानुभएको थियो। यो चाहिँ खास के हो बताइदिनु।
ए त्यो चाहिँ कहाँ के हो भने मेरो अब 58 वर्ष पुग्यो होइन। अब मैले पहिला मेरो चाहिँ त्यस्तो हुनु नपर्ने, खासमा अब धेरै घुमझाल गर्नु पऱ्यो, तीर्थ हिमाल एरियाहरू गयो। अब मैले चस्मा नलाइकन यसो ऐना स्ट्रेट हेरेँ आइसहरूलाई, सेतो हिउँलाई, त्यसले गर्दाखेरि मेरो अलिकति सानो खालको एउटा चाहिँ भनौँ न, सानो नभन्दा सानो जुन डट कमहरूमा दिएको हुन्छ नि सानो पत्रिका, त्यस्तो चाहिँ अलिकति यसो निहुरेर हेर्नुपर्ने भयो क्या। अब मलाई स्ट्रेट हेर्नु मन लाग्यो होइन, अलि टाढैबाट हेर्नु मन लाग्यो, अब नजिक ल्याएर हेर्दाखेरि अलिक फुलिने भयो क्या।
तपाईँ नजिकको चाहिँ
ल यसको लागि गक चाहिन्छ, अब यसको लागि ट्राई गरिहाल आइग्लास भन्ने भयो होइन। अब मैले यसो सोचेँ, अनि एउटा भाइ हुनुहुन्थ्यो, के मिडियाको भाइ हो त्यो त बिर्सियो मैले, एकदम राम्रो चस्मा लाउँथ्यो त्यो भाइले, के मिडिया हो मलाई पनि थाहा छैन, हिजो आउनुभएको थियो त्यो भाइ।
हो
अनि उहाँ भाइले ल बाबा मेरो जाउँ यसो चेक गर्ने, म पुऱ्याइदिन्छु हजुरलाई यहाँ उहाँ भने, राम्रै चेक भयो, राम्रै भयो, तर अब डक्टरले पनि गुड पर्सेन्ट रहेछ तपाईँको आइज, जब यो आँखामा के हो राख्दैन आइस ट्रेकरहरू क्या, त्यस्तो राख्दाखेरि आँसु सर आयो मेरो होइन, गुड रहेछ बाबा, मसिना अक्षर मात्रै हुन्छ, टाढा यो चस्मा प्रयोग गर्नु पर्दैन अब होइन, आफ्टर तपाईँलाई प्रब्लमै पऱ्यो भने 6 मन्थपछि तपाईँ आउनु सक्नुहुन्छ भनेर भने। अनि ओके thank you भने मेरो बालमा हिँड्ने। तर त्यो मलाई चस्मा अहिले लगाएको छैन मैले, जस कुनै मसिना अक्षरहरू चाहिँ मैले फास्ट पढ्नु पऱ्यो भनेदेखि चाहिँ मलाई त्यसको लागि चाहिँ मैले चस्मा लगाएको हो खास।
बाबाले चस्मा चाहिँ ल्याउनु भयो त्यहाँबाट होइन?
ल्याएँ।
तपाईँले चाहिँ अहिलेसम्म औषधिहरू चाहिँ सेवन गर्नु भएको छ कि भएको छैन? अहिले बिरामी
अब कुनै सिजनमा अब यसको लागि मैले अब भर्खर त आफ्नो यो भयो कलेक्सन गर्न पाएको छैन। अब पेसेन्टको लागि पनि मैले दिनै धुप बाल्नुपर्छ, एक ठाउँमा बसिरहनुपर्छ हो, सबै मान्छेको मात्रै थोपडा आउने भयो मेरो अगाडि होइन, अब टन्न बस्या हुन्छन्। अब मैले बिहान त अब यो अरू बेलामा फ्री टाइममा म यसो घाँसमा हिँड्छु हो। अब मेरो आफ्नो जडीबुटी छ यहाँ, उता एउटा हरियो प्लान्ट छ, त्यसरी टिपेर सागहरू खान्छु म होइन। बुलुन भन्छ त्यसलाई, बुलुन साग सोप जस्तो अस्ति मैले एउटा टिभीमा पनि देखाएको थिएँ। त्यो अहिले त्यसको सिजन सिद्धियो। अब यो सिम सागहरू पनि अहिले मानवले धेरै चाहिँ काटकुट गरेर खाइदिइसक्यो। सिस्नो पनि मेरो यतातिर सबै टिपेर खाइदिन्छन्। अब मलाई भने बेला केही हुँदैन, तनाव चाहिँ यही छ क्या मलाई। अब त्यसको लागि चाहिँ मेरो खासै वास्तविक आँखा प्रब्लम चाहिँ छैन, मसिनो अक्षर जे होस्
अहिलेसम्म बिरामी भएर औषधि खानु भएको छैन भने मेडिकल्ली औषधि चाहिँ खानु भएको छैन, जडीबुटी नै खाइरहनु भएको छ।
मैले औषधि चाहिँ खाएको छैन हजुर। जडीबुटी पनि त्यति खाँदिनँ म। ज्वरो आयो भने ऊ त्यो तितो ल्याउँछु अनि कुटेर सट्ट खाइदिन्छु अनि सुत्दिन्छु, अब भोलि बिहान फ्रेस भइहाल्छु। केही अब औषधि किन खानु र, बेकार हो नि औषधि खानु भनेको चाहिँ। एउटा डक्टरी मेडिकलमा पनि एक साइड पावर औषधिहरू हुँदैन, जुन अब लाइफ ड्यामेज भएको औषधिहरू हुन्छन् अहिले चाहिँ। एउटा पेसेन्ट गयो भने उसलाई 1000 औषधि लेखिदिन्छ, हरेक कुराहरू छन् यसमा डुप्लिकेटहरू क्या। त्यही भएर अनि मैले यसो विचार गर्छु, अलिकति ज्वरो आयो केही भयो भने छोडे जानु हुँदैन। फेरि फेरि अब एक दिन मलाई 2 दिन टाउको दुख्यो, किन दुख्यो छ, गरिमले दुख्यो होइन। मैले यसो सोचेँ गरिमले दुख्यो भने फेरि एउटा जडीबुटी ल्याएर कपा खाएँ, सुतेँ, ठिक भइहाल्यो। अब म हस्पिटल गएर अब एक फाइल औषधि ल्याइदिन्थेँ, त्यो सिद्धियो, त्यो त लस्ट हुन्छ।
अहिले त सबै अब मेडिकलतिर पनि औषधि मात्रै प्रेस गर्छ क्या मान्छेलाई। जब जुन दुईवटा मात्रै खानुपर्ने औषधिमा त तपाईँको 50वटा औषधि खानुपर्छ, अनि त्यो औषधि खाएर भित्र गएर जाम हुन्छ क्या त्यो, त्यसले फेरि अर्को रोग स्टार्टिङ गर्न सुरु गर्छ क्या। त्यस कारण मेडिसिन पनि धेरै प्रयोग गर्नु पनि उचित लाग्दैन कि, र गर्नु पनि ठिक होइन जस्तो मलाई लाग्छ।
स्वास्थ्य शिक्षामा पनि व्यापारीकरण भए जस्तो देखियो होइन?
यो त 100% छ, यो त 100मा 100 नै छ। एउटा मान्छे टाउको दुखेर गयो भने तेरो यहाँ जाँच्नुपर्छ, उता जाँच्नुपर्छ, यता जाँच्नुपर्छ, उता जाँच्नुपर्छ, ब्लड जाँच्नुपर्छ, स्पेसलिस्ट डक्टरलाई डक्टर जाँच्नुपर्छ। यसो तिमीलाई टाउको दुख्यो कहाँ भनेर यसो ट्याक्क हेरेर थाहा पाउँछ उसले। पुरानो पुरानो डक्टरहरूले त यसो हेरेर थाहा पाउँछ, मलाई टाउको दुखिरहेको छ भने कहिलेदेखि भने 5 दिन भइसक्यो, स्टप छैन, ल ठिक छ यो खाता, ठ्याक्क त्यो औषधि दिनेबित्तिकै ब्लक भइहाल्थ्यो। अब अहिले किनभने अब व्यापारको समय छ, अब डक्टरीहरू पनि त धेरै पैसा खर्च गरेर पढेको हुन्छन् उनीहरू होइन, त्यो पैसा त उठाउनै पऱ्यो। लाखौँ लाख 50 लाख खर्च गरेर डक्टर बनाएको हुन्छ उनीहरू, कोही मेडिकल डक्टर, कोही सिजर डक्टर, कोही के डक्टर होइन, हरेक कुराहरू छन् के यसमा। डक्टरको पनि पार्ट्स पार्ट्स हुन्छन्। अब त्यो सबैले सोच्ने क्या मान्छेलाई। एउटा बिरामी गएको छ भने अब उसलाई ल्याबले खान्छ उता, blood test, urine test, stool test, अब अर्कोतिर गएर स्किन टेस्ट, अर्कोतिर अब के के टेस्ट अब त्यो भनेर कुरै गरेर थाहा छैन। यत्रो बिल हुन्छ, यत्रो फाइल हुन्छ, ल कामै छैन मान्छे। यसै राइट वान यसलाई मेडिसिन एउटा भए पुग्छ भन्ने हिसाबले दिनु पुग्नु क्या जनतालाई, त्यसलाई भन्छ डक्टर्स। जस्तो म कस्तो छु, मेरो पेसेन्ट डेन्जर आउँछ, मेरो पेसेन्ट उसको हस्पिटलमा गयो भने त उसले कन्ट्रोलै गर्नु सक्दैन। मेरो पेसेन्टलाई त उसले औषधि खुवाउनुपर्छ, तर म औषधि खुवाउनु हेर्नु तपाईँले देखिरहनु भएको छ।
तन्त्र मन्त्र बाहेक तपाईँले आयुर्वेदिक औषधि पनि दिनुहुन्छ बिरामी?
दिन्छु म आयुर्वेदिक पनि दिन्छु, पऱ्यो बेला म मेडिसिन पनि दिन्छु म।
कस्तो कस्तो औषधि चाहिँ दिनुहुन्छ खास गरी त्यो बताइदिनु।
अब जस्तो तपाईँको कुनै मान्छेलाई अब छाती दुखिरहेछ, खोकिरहेछ, अब नाक पिनास भयो होइन, जस्तो उसको आँखामा यो फुलहरू जस्तो एउटा सेतो आउँछ क्या, त्यो उसको भयो, जस्तो भित्र कान पाक्यो होइन, निकै नहुने, डक्टर गएर पनि नहुने भन्ने कति भक्तहरूका आएछन् म कहाँ होइन। कोही कोही अब यो छालाहरू चाहिँ चेन्ज हुने हुन्छ नि, जस्तो पाप्राहरू जाने, विभिन्न जस्तो डन्डीफोर, पिम्पल्स, अब मेनी मेनी अब जिब्रामा खटिरा भएको, अब तपाईँको अब कुनै गुप्ताङ्गमा घाउहरू आएका हुन्छन्, यस्तै कुराहरू चाहिँ मैले चाहिँ अब हरेक कुरा कहिले बाबा मलाई पेटै दुख्यो मात्रै रहन्छ के हो, डक्टर गएन भने पहिले मैले सोध्छु, पहिला डक्टरलाई नै मैले प्रायोरिटी दिन्छु क्या, किनभने यो जमाना साइन्सको छ। अनि मैले के सोध्छु भने तिमी पहिला डक्टरको जाऊ, अनि डक्टर म गएर आइसक्यो डक्टर केही देखाउँदैन बाबाजी, यहाँ मलाई यहाँ पेन भइरहेछ सधैँ, त्यो के गर्ने यसो सोध्छु, ल हेरौँ के छ, लागु भएको छ भने ठिकै छ, लागु भएको छैन भने एउटा जडीबुटी यो 2-3 दिन खाऊ त भनेपछि ठिक ठिक भयो, ठिक भयो बाबा, ग्रेट दिन्छ। उसले आएर मलाई डोनेसन अलिअलि ल चिया यही त हो नि लाइफ भने, 20 लाख रुपियाँ 20 हजार रुपियाँ त कसले दिने, त्यही त हो नि।
आज चाहिँ अलिकता सिरियस बिरामी पनि आएको भन्ने सुन्नमा आएको छ होइन?
हजुर
एकदम हतोत्साहित भएर होइन, मर्छु झुन्डेर मर्छु भन्ने खालको बिरामी आउनु भयो भन्नुभएको थियो होइन, त्यो थोरै बताइदिनु न।
हजुर उहाँ चाहिँ अब यो टाढै हाम्रो काठमाडौँबाट बाहिरबाट आउनु भएको रहेछ। उहाँ सायद एजुकेसन कुनै अफिस जस्तो हेल्थ सम्बन्धी नै पढिरहनु भएको रहेछ, साइन्सै पढ्नुभएको रहेछ हेल्थ सम्बन्धी। अब उहाँ चाहिँ अब यस्तो स्टाफै नर्स जस्तो पढिरहनु भएको रहेछ क्या। अनि उहाँलाई चाहिँ त्यस्तो भएछ। त त्यो के भयो त भनेदेखि उनलाई चाहिँ कुनै व्यक्तिले अब एट्र्याक्सन्स भनौँ न, आफूतिर एट्र्याक्सन्स गर्नुको लागि चाहिँ त्यो औषधि खुवाइदियो। त्यो जुन फुकेको कुनै झाँक्रीबाट चाहिँ नराम्रो खालको ब्ल्याक म्याजिकहरू लगाइदिएछ उसले। अब उसले चाहिँ आफै भन्ने हो, के गर्यो, म झुन्डेर मर्छु, आयो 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 भन्ने, म यस्तो हुन्छु भन्ने फ्रेन्ड भइहाल्ने होइन, त्यस्तो भयो। त्यहाँबाट धेरैवटा ट्याक्सी स्याक्सी ल्याएछन् बिचरा होइन। अब यस्तै कुन चाहिँ माताले 5000 पनि लिइदियो अरे भन्ने कुरा पनि यहाँ मलाई हल्ला कानमा आयो। अब मैले त देखाएको छैन, म यहीँ छु। अब मैले गएँ फुकेको 10 मिनट्स, अब त्यत्रो दिनभरि लाएर आएको बिरामी होइन, मिनट मिनटमा ऊ भइरहने मान्छे, अब 10 मिनट्स अहिले रिल्याक्स छ, आनन्द हाँसिरहेको छ, मेरै मोबाइलमा उसैको मोबाइलमा मेरो खिच्दैछ अहिले उसले पनि होइन, त्यस्तै छ। त्यहीँभित्र बस सिक्दियो अनि त्यस्तै छ हजुरको होइन। अब लाइफ भनेको यस्तै रहेछ मान्छेमा, तपाईँहरू पनि बच्नुहोस्, कतै पैसा सैसा धेरै कमाउनु भयो भने होइन, अर्कोलाई जेलस होला ल यसलाई लगाइदियो भनिदिएला। अब अर्को आजभोलिको जमाना हिलिङ पनि छ, हिलिङ नभई त हुँदै हुँदैन संसार, पहिलादेखि बाबादेखि चल्यो। तर अहिले फ्र्याक्चर भएको, अब त्यसलाई अपरेसन गर्नुपर्ने विभिन्न किसिमकोलाई त अब डक्टर कहाँ लानु पनि पर्छ, इमर्जेन्सी केसहरू पनि हुन्छन्, त्यही हो। अब के भनौँ।
जस्तै बाबा मैले एउटा क्वेसन फेरि जोड्न चाहेँ, जुन आज तपाईँकोमा पेसेन्ट आउनुभएको छ, उहाँले अर्को ठाउँ गएर जुन 5000 रुपियाँ ठगे भन्नुभएको छ, सुन्नेमा आएको छ।
हजुर हजुर हजुर
जस्तै सयौँ भक्तहरू पनि यसरी ठगिँदै आएका छन्।
हजुर।
यसरी ठग्ने भक्तहरूलाई उहाँहरू जस्तो या बाबा होलान् या माता होलान्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो अगाडि पऱ्यो भने त्यो लाइफ खत्तम, त्यसको लाइफ ड्यामेज भयो जाने भयो, त्यसले चिम्टाले हानेर लाइफ खत्तम। ठगी गर्छस्, ग्यारेन्टी काम गर। तैँले कुनै पनि मान्छेलाई त हेलिङ होस्, गड सम्बन्धी काम गर्ने मान्छे, हामी गड हो, सेकेन्ड गड, हामी के गर्न बसेको? मान्छेलाई कल्याण गर्न बसेको। म कुनै डक्टर छैन, पैसा तुरुन्तै बिल काट्ने, यहाँ गर्ने वहाँ गर्ने त्यो होइन, that cheating. चाहे त्यो होस् त्यो होस्, म चाहन्छु मेरो पेसेन्टलाई म राम्रो गर्न सकूँ, म भगवान्सँग दैविक शक्ति लिन्छु अनि उसलाई गर्छु। कुनै पैसा सैसा माग्दिनँ, पैसा दिनु लाग्यो भने भयो, तिमीलाई निको भएपछि आ देऊ, निको छ तिम्रो इच्छा छ भने तिमीलाई पहिला राम्रो हुनु पऱ्यो, तिमी खुसी हुनु पऱ्यो, तिमीलाई राम्रो स्वास्थ्य भइसकेपछि मात्रै म तिमीले मलाई दिएको मलाई फाप्छ भने म लिनु पनि लिन्न। तरै पनि करैले ला बाबा ल ल ल सित्तैमा गर्नु हुँदैन, ल लिनुहोस् भनेर दिन्छन् उनीहरूले।
जस्तै एउटा कुरा फेरि पनि छ, म्याक्सिमम् गाउँघरमा धामी झाँक्री त्यसै गरी बाबा माताहरू हुनुहुन्छ।
हजुर।
जस्तै उहाँलाई थुप्रै जडीबुटीका नामहरू थाहा छ, थुप्रै जडी उपचार पनि उहाँहरूले गर्नुहुन्छ भन्ने पनि सुन्नेमा आएको छ। जस्तै यो कुरालाई सही ठाउँमा सही सदुपयोग गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने पनि आएको छ। यसलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ बाबा?
अब मैले कुनै झाँक्री म छु कुनै गाउँको, त मैले जानेको छु, त मैले यो सोच्नु पऱ्यो, मैले यो औषधि जानेको छु, उसलाई बिचरा करोडौँ रुपियाँ खर्च भइरहेछ या हजारौँ रुपियाँ खर्च भइरहेछ, ल यो खाऊ त ठिक भयो, उसले गुण लिने हो क्या त्यो। फलानले मलाई यो जडीबुटी दिएर म एकदम फाइन भएँ, तपाईँ कहीँ नजानुहोस् है, यहीँ बस्नुहोस्। ऊ जान लाग्यो भने उसलाई जानै दिँदैन कसैले क्या, ऊ त्यसै धनी भएर आइहाल्छ उसलाई, किनकि आउँछ नि त, मलाई राम्रो गरिदियो भने त मैले उसलाई दिन्छु नि त केही पर्सेन्ट, त्यस्तो हुन्छ क्या। तर त्यो गर्नु राम्रो हो क्या। तर अब यसमा के छ भनेदेखि अब मैले यो जडीबुटी जानेको छु, यसो गर्छु उसो गर्छु, यति हजार लाग्छ हुन्छ ल। अनि त्यसो गरेपछि उसको पनि पछि बिस्तारै बिस्तारै पैसा लिएपछि भगवान्ले नि तैँले पैसा लिइहालिस् नि, तैँ निको पार्न, मेरो दैविक शक्ति लाग्दैन, अब झुटो भयो। अनि उता पेसेन्टले के सोचिरहेको हुन्छ, 20,000 लियो बल्ल बल्ल निको भयो भने, तर उसले जान्ने औषधि जब्बा यो जडीबुटीबाट उसले लिनु भने 10 रुपियाँको औषधि पनि पर्दैन, त्यो खुवाएर ऊ सिधो हुनुपर्ने। अब ऊ अहिलेका झाँक्रीहरू माताहरू 5,000 20,000 किन भन्छ भने अब डेढा बस्या हुन्छन्, कहाँ कहाँ के के हुन्छ, छोरा पढाउनु पर्ने छोरी पढाउनु पर्ने, उसको बिहा उसको वर्तमान, गाँठ त कमाउनु पऱ्यो। अनि त्यही भएर यो चिटिङ चाहिँ उनीहरूले गर्ने मन हुन्छ कि उनीहरूको ठग्ने मनहरू चाहिँ धेरै हो।
अहिले पछिल्लो चरणमा बाबा माताहरू यसरी अत्याधिक मात्रामा आइरहँदा चाहिँ अर्जुन छेत्री चाहिँ अहिले थुनामा परेका छन् बाबा, होइन?
हजुर।
यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
म अब यस्ता विषयमा कुरा गर्दिनँ बाबु, मलाई यो टपिसै मन नपर्ने, जो अब ब्ल्याम झुटो कुरा गर्ने यस्ता उस्ता यस्ताहरूलाई म चिन्दिनँ क्या। होला हुटिङमा आयो यस्तो, अस्ति भूकम्प आयो भने आएन, ल आयो भने देखा जाएगा भनेको थिएँ, भूकम्प त आउँदै आएन, तपाईँहरूले देखिहाल्नु मेरो कुरा होइन। अब ऊ बेलामा 90 सालमा भूकम्प गएको, त्यो भूकम्पले 12 वर्षसम्म हलायो भनेर मेरै अब पुर्खाले भनिरहेछन् मलाई, मभन्दा जेठा मान्छेहरूले। त्यही कुरा भ्याम सुन्यो के उनीहरूले, ओ 12 वर्षसम्म त हलाउँदो रहेछ नि, ल भूकम्प आइदियो भने मलाई काट्ने होइन मार्ने होइन निचर्ने होइन के भनिदियो होला के, हटलियो होला, अब भनिदियो जेसुकै होस्, हावा गोली लागे लाग्छ नलागे जा भनिदियो होला।
अर्जुन छेत्री जस्ता ज्योतिषीहरूलाई के भन्न चाहनुहुन्छ?
अब उसलाई के भन्न चाहन्छु भने ऊ अब आइन्दादेखि राम्रो गर, राम्रोसित आफ्नो ज्योतिषीमा मात्रै कायम गर, भविष्यवाणी काम नगर होइन। तिमीहरूले गर्दा हामी जस्तो बाबाजीलाई पनि धेरै क्वेसन एन्सर आइरहेछ, that is good छ, हामीलाई मन पर्दैन कि तिमीले एउटा राम्रो मान्छे भएर तिमी न मैले तिम्रो सम्पत्ति खाएको छैन, उसको सम्पत्ति मैले खाएको छु, राइट? बाबाले यस्तो गर्यो रे भनेर भोलि उसलाई गएर सोध्न जान सक्छ, राइट? आँच भयो नि त। अस्ति मलाई कति आयो यहाँ कुरा, अब बाबाजी भूकम्प आउँछ अरे के तपाईँको चाहिँ के छ विचार? तपाईँको के छ त, तपाईँको ध्यानमा के छ, ज्ञानमा के छ? मलाई अरूले डिस्टर्बिङ गर्न आयो। त्यो नचाहिने हुटिङहरू चाहिँ गर्नु नगरौँ, आफ्नो काम गरौँ। संसारमा जे ज्ञान दिएको छ भगवान्ले त्यही ज्ञानप्रति जाउँ, आफ्नो शिक्षा के छ र आफ्नो जानकारी के छ त्यसरी मात्रै दिएर जाउँ क्या।
तपाईँको भक्तजन त पहिला पनि थिए होइन, यो मिडियामा तपाईँ आइसकेपछि तपाईँको भक्तजन धेरै नै बढेका छन् अहिले।
हजुर हजुर।
कस्तो लाग्छ मिडियामा आएर भक्तजनहरू बढ्दा चाहिँ तपाईँलाई?
मिडियामा आएको र मिडियामा आउनु नै मेरो लागि एउटा राम्रो कुरा पनि हो। अब यो समयमा म अब ओल्ड समयमा चाहिँ होइन, अब मिडियामा आएर चाहिँ युट्युब हिरो भइरहेको छु भनौँ न एउटा होइन, कसो हो अहिलेको युट्युबको हिरो त मै नै होला नि, हेर्दा दाढी साडी पाऱ्यो भने झट्टा सट्टा पाल्यो भने हो।
दारी भएको हेरेर पछ्याउनु भएको।
अनि यसो त खुब रमाइलो लाग्छ, रमाइलो लाग्छ। र अब तपाईँको भनौँ न अब यस्तै त हो नि, खुसी लाग्छ जे होस् मलाई र मेरो भक्तजनहरू पनि धेरै बढेका छन्।
तपाईँ आफ्ना भिडियोहरू चाहिँ हेर्नुहुन्छ उनीहरू
अब मेरो वाइफाई छैन, केही छैन, कसैले केही ल्याइदिँदैन, ल बाबा वाइफाई राखिदिन्छु भन्ने कसैले छैन।
कसैले ल्याएर देखाएको छैन छैन?
अब राख्दै त हुन्थ्यो नि, अब कहाँबाट खोल्नु?
तपाईँको अन्तर्वार्ता त कान्तिपुरले पनि लिएको भन्ने सुनिएको छ होइन?
खोइ अस्ति आएको थियो अरे।
होइन, त्यो अगाडि नै, यो अहिले तपाईँ मिडियामा आइसकेपछि होइन, त्योभन्दा उहिले, अनि उहिले लिँदाखेरि चाहिँ मिडिया तपाईँलाई भक्तजनहरूले पछ्याउने त्यतिखेर चाहिँ त्यो तपाईँको इन्टरभ्यू हेरेर पछ्याउने कोही थिए कि थिएन?
ए उहिले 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 हजुर। मेरो बेला त्यति बेला अब सबै म बाहिर निक्लेँ कि सबैले झ्यालबाट हेर्ने, यताबाट हेर्ने, उताबाट हेर्ने, यहाँ दिने उहाँ दिने, आए भन्ने उहाँ भन्ने, त्यो अर्को छुट्टै मेरो कलाकार लाइन थियो होइन, मेरो आफ्नो एउटा चाहिँ त्यस्तो एक्टिभिटी थियो। अब पछि अहिले पनि अब मेरो गयो भने ओ बाबा हेर्न बाबा दिन्छ। अब अहिले त झन् मलाई ए युट्युब हिरो आयो दिने, ए झ्यालबाट यत्तिकै हजुर बसबाट जताततै अब लाने एउटा भक्तले अब मुख लुकाउनु मुख लुकाउनु यहाँ अब डिस्टर्बिङ गर्छ न त तपाईँलाई अहिले हिँड्नै दिँदैन यहाँ भनेर भने अस्ति बाहिर गएर आएको। जोरपाटीतिर पनि गएँ होइन, जोरपाटीमा यसो गन्जी हेर्न, गन्जी एउटा किन्नु पऱ्यो भनेर त्यो चस्मा जचाउने दिनमा अनि यता हेरिरहेको लुगा हेर्दै थिएँ म चाहिँ, अब पछाडिबाट 10-12वटा क्यामेरा आइसक्यो बा, फुरुर झिक्छ बाबा one selfie one selfie please please भन्छ। अब नाइ भन्नु भएन भक्तजनहरूलाई ला ठ्याक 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 हान्थ्यो, रमाइलो भयो होइन, खुसी।
सेल्फी हान्नेको उही रहेछ त्यसो भए बाबा।
सबैले हान्न थाल्यो।
जस्तै बाबा आज हामीले यहाँ तपाईँकोमा थुप्रै भक्तजनहरू देख्यौँ, थुप्रै पेसेन्टहरू आएका देख्यौँ। तपाईँलाई चाहिँ किनकि यो भिडभाड अलि पेसेन्टहरू धेरै आएपछि भिडभाड पनि हुन्छ, तपाईँको उहाँ चाहिँ कस्तो कस्तो पेसेन्ट आइदिए भए जस्तो हुन्छ जस्तो लाग्छ हजुरलाई, के भन्न चाहनुहुन्छ?
अब मलाई सिम्पल पेसेन्टहरू चाहिँ नआओस्, विश्वमा कसैले नसक्ने पेसेन्ट आओस् होइन, म यो चाहन्छु।
पेसेन्टहरू मेरो उहाँ यस्तो यस्तो आइदिए भए
किन चाहन्छु त भनेदेखि अब विश्वमा कसैले गर्न नसकेको काम त मैले गर्नु, I have to formula भयो नि त म। ओहो बाबाले गरिदिनु भयो ड्याच। अब मेरो चाहिँ यस्तो लाग्छ कि मलाई चाहिँ अलिक साइन पनि हुन्छ। सिम्पल यहाँ उहाँ के गर्नु त्यस्तो, टाउको दुख्यो, नाक दुख्यो, यहाँ दुख्यो, कान दुख्यो, के गर्नु त्यस्तो, सिम्पलै छ त्यो त। अब देखिहाल्नु यस्तो डान्सर्स पेसेन्ट हेर्छु म।
बाबाजीहरूले चाहिँ शिवजीको प्रसाद चाहिँ प्रयोग गर्छन् भन्छन् होइन, तपाईँले चाहिँ कतिको प्रयोग गर्नुहुन्छ त्यो र त्यो विषयमा के भन्नुहुन्छ?
हजुर म यस्तोतिर प्रयोग गरेँ। यो विषयमा चाहिँ म के भन्छु भने कुनै पनि व्यक्ति सर्वसाधारण होस् या बाबा होस्, त्यसको हेबिट छ भनेदेखि त्यसले इभिनिङ, जब इभिनिङ नभने नाइट टाइममा उसले खाओस्, उसले चाहिँ आफ्नो सुत्ने बेलामा बेडमा खाओस् अनि म्युजिक सुनेर सुतोस्, उसको छुट्टै भय हुन्छ होइन, आनन्द लिएर खाओस् कि उसले दायाँ बायाँ सोच्ने बेच्ने कामै नहोस्। अब म चाहिँ किन खाँदिनँ भनेदेखि अब मलाई यत्रो काम गर्नु छ, म त बिर्सिन्छु गाँजा खाएपछि, मैले के बोल्दैछु भन्ने कुरो मलाई नि थाहा हुँदैन क्या, त्यस कारणले अब मन्त्र पनि मैले हेर्नै सक्दैन, त्यसरी म गाँजा चाहिँ खान्न। त्यति।
खानु उचित हो कि होइन? अब विश्वको परिवेश हेर्ने हो भने पनि अमेरिकातिर पनि यो शिवजीको प्रसादलाई चाहिँ एउटा लिगलाइज गर्दैछ, यो चाहिँ उपयोगी छ, विभिन्न रोगहरू चाहिँ यसले चाहिँ निको पार्छ भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
विभिन्न रोगलाई निको पार्ने चाहिँ होइन, मान्छे डुल बनाउँछ यसले, ड्यास ब्याट।
अस्ति एउटा
के के गर्छ बाबाजी यसले चाहिँ भनिदिनु न, यसको
यसले के गर्छ
यसका फाइदाहरू।
फाइदा र बेफाइदा दुवै भन्नु।
ल हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु। गाँजा खाएपछि मान्छेले काम गर्दैन, गाँजा खाएपछि यो सामान यहाँ राख्यो भने बिर्सिन्छ, उता जानुपर्ने मान्छे यता जान्छ, के बोल्न पर्ने मान्छे के बिर्सिन्छ। अहिले भर्खर मैले के बोले भने मलाई नि कहिलेकाहीँ हुन्छ नि, कहिले गाँजा खान युट्युबमा आउँछ, तपाईँले अहिले भर्खर के भन्नुभयो मैले बिर्सियो भन्छु नि, तपाईँले सोध्नु भएको एन्सरै बिर्सिदिन्छु क्या, छिनको छिनमै त्यस्तो हुन्छ। र पढाइहरू यताउति कसैले खायो होला, त्यो अलिअलि भयो छुट्टै कुरा होइन, क्यापेसिटी धान्नेले खायो होला, तर खास भन्यो भने गाँजा खाएर युरोपियनले के भने विश्वलाई बिगारिदिने क्या, उसको सोचाइमा त्यही छ क्या, हाम्रो देशमा कोही पनि यस्तो नआओस् कि विश्वमा सबलाई डुल बनाइदिनुपर्छ, उनीहरू पर्फेक्ट भयो क्या। अब
आजभन्दा एक महिना अगाडि चाहिँ लीला राज खतिवडाले चाहिँ प्रत्येक घरमा तुलसी होइन गाँजा रोप्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो होइन? तपाईँ त्यो कुरालाई के भन्नुहुन्छ?
म यो कुरामा सहमत छैन,
उहाँले चाहिँ घरमा चाहिँ गाँजा चाहिँ हुनैपर्छ भन्ने कुरा गर्नुहुन्छ।
अब म यो कुरामा सहमत छैन, अब उहाँको विचारले भन्नु होला।
विश्वका विज्ञहरूसँग पनि सहमत हुनुहुन्न तपाईँ?
हजुर
विश्वकै विज्ञले चाहिँ गाँजाले चाहिँ विभिन्न औषधिको रूपमा काम गर्छ भनिरहँदा त्यसमा पनि सहमत हुनुहुन्न?
तपाईँको उसले केही दिएछ त त्यहाँ फर्मुला बनाएर दिएछ, गाँजाले यो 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 विषयमा राम्रो गर्छ भनेर दिएछ, खालि गाँजाले हरेक औषधिको चाहिँ ऊ हुन्छ, ज्वरो आउँछ, यहाँ उहाँ चाहिँ केही फाइदा हुँदैन, गाँजा खाएर कहिले राम्रो हुन्छ भने ल अचम्मै कुरा क्या मान्छेले। हो तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ जहाँ तपाईँ एउटा जङ्गलमा पुगिरहनु भएको छ होइन, टक्क गाँजा खानुहोस्, एकान्त सोच्नुहोस्, वाकम्यान लाउनुहोस्, म्युजिक लाउनुहोस्, आनन्दले सुन्नुहोस्, या तपाईँ स्विमिङ पुलमा भित्र छिर्नुहोस् या खोलाभित्र छिर्नुहोस्, आनन्दले खुट्टा डुबाएर आनन्दले आफ्नो म्युजिक एकोहोरो आनन्दले सुन्नुहोस्। हो त्यसमाको लागि गाँजा आनन्दको लागि मात्रै, कामको लागि, सोचाइको लागि, विभिन्न लेनदेन व्यवहारहरूमा यो चाहिँ हुँदैन।
त्यसो भए बाबाजीहरूले धेरैजनाले चाहिँ यो गाँजा खानुहुन्छ नि, किन खानुहुन्छ त?
पागल, उसको दिमागै हुँदैन। अब 10 रुपियाँ गाँजा अर्को एउटाले दिन्छ, अर्को एउटाले दिन्छ, फार्मुला छैन केही छैन, गाँजा बेच्छ बाबा बोल बाबा, दिमाग खराब ल होइन, लाइफ ड्यामेज, आफ्नै लाइफ ड्यामेज भए देख्दैन, नुहाउनु मन लाग्दैन, अल्छी हुन्छ क्या, केही कामै गर्न मन लाग्दैन।
लाइफ ड्यामेज गर्नलाई
अरू म त्यो साधु होइन, जो म त अब अलिकति पर्फेक्ट साधु छु होइन, म आफूलाई पर्फेक्ट गर्न चाहेको कारणले गर्दा मैले गाँजा खाँदैन। अरू अरू गाँजा ल हुनु नखानु, पूर्वमा चिन्नु न त्यसको कुनै टलेन्ट छ न केही छ न के, त्यो गाँजा खाएर के काम, के काम छ? हो यो चाहिँ विकृति हो, यो रेल विकृति हो, लाइफ ड्यामेज हुन्छ everybody, you know, life damage हुन्छ। Don't smoking kaya, take care on the your life. ल भन्नुहोस्।
जस्तै एउटा कुरा छ फेरि मैले जोडेँ, तपाईँका भिडियोहरू अहिले दर्शकहरूले धेरै नै रुचाइराखेका छन्, धेरै दर्शकहरूले हजुरलाई मन पराइ पनि राखेका छन्।
हजुर,
के भन्न चाहनुहुन्छ आफूलाई मन पराउने दर्शक, भिडियो रुचाउने दर्शक?
अब मलाई हेरिरहनुभएका मेरा दर्शकबिन भक्तजन जोसुकै होस् होइन, विश्वका जति पनि कुनामा छन्, हाम्रै देशमा छन्, जहाँ पनि छन्, र मैले उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब तपाईँ जुन कुनै पनि कुनामा भयो भने राम्रो राम्रो सोच्नुहोस्, राम्रो खानुहोस्, राम्रो बोल्नुहोस्, हाँस्नुहोस्, गाउनुहोस्, डान्सिङ गर्नुहोस्, 24 घन्टा आफ्नो माइन्ड फ्याङ र फ्याङ राख्नुहोस्, एकदम क्लिन हार्ट्स बनाउनुहोस्, जस्तो ऊ त्यो निलो आकाश जस्तो छ त्यस्तै यो मनमा पनि राख्नुहोस्। अरू कुरा केही गर्नु पर्दैन, निरोगी भइहाल्छु, त्यति हो मेरो भनाइ। राम्रो काम गर्नु, पैसा थुपार्नु, बिना सिटी पैसा खर्च नगर्नु, जुवा नखेल्नु, तास नखेल्नु, योमा गेममा नलानु पैसाहरू, विभिन्न नराम्रा गेमहरूमा, सबै कुराहरूमा होइन, हरेक कुराहरू हेरेर गर्नु, अनि जीवनमा सबै सक्सेस भइहाल्छ। म यही भन्न चाहन्छु।
तपाईँलाई चाहिँ इच्छालु भक्तजनहरूले सहयोग गर्न चाह्यो भने, तपाईँलाई कन्ट्याक्ट गर्न चाह्यो भने तपाईँको कन्ट्याक्ट नम्बर वा तपाईँको खाता नम्बर केही छ त्यस्तो?
अब अहिले म बिस्तारै अब त्यो एउटा भक्तले भन्दै हुनुहुन्छ, बाबा म खोलिदिउँला, तपाईँ डोन्ट चिन्ता, तपाईँको भक्तजनको म सब रिसिभ गरिदिन्छु, तपाईँ मेरो नाममा खोले भइहाल्यो नि, तपाईँलाई के भयो, तपाईँ पैसा खाने होइन, मैले भक्त कहाँ कहाँ बस्नु भएको छ उनीहरूले पठाइदिन्छु पनि भनेको थिएँ क्या, अनि तपाईँ प्रगति चाहिँ गर्नु नि फेरि भनेर भनेर उनीहरूले पनि वारेन्ट दिएको छ। र तपाईँले काम गरेर देखाउनु पऱ्यो, अरू मान्छे जस्तो पैसा ल्यायो यता खर्च गर्ने, उता खर्च गर्ने, उता खर्च गर्ने, उता गर्ने चाहिँ होइन। ए दिमाग खराब नगर है, तेरो फेरि पानतिर भन्नु, यहाँ इन्टरभ्यू ल्याएर देखिनस् चुप्ला आमा, त्यो हो क्या कुरा, यस्तो हुन्छ भेस माइन्ड, ऊ गाँजा खाइरहेको छ, दिमागै छैन ऊ, ल त्यही हो, उतातिर युट्युब फर्काउनुहोस् अब क्यामेरा यस्तो छ क्या।
तपाईँको खाता नम्बर चाहिँ अब तत्काल खुल्दैछ भनेपछि
हजुर अब त्यो भक्त आउँदैछ फर्म सम लिएर, ल बाबा मेरो नानी गर्नु अब होला नि केही केही
बाबाको नागरिकताहरू चाहिँ छ
भए तापनि म युज गर्दिनँ, केही पनि मलाई मतलब त लाग्दैन।
तपाईँ चाहिँ पुरै रूपमा एउटा बाबा भइसक्नु भएको छ होइन, त्यो तपाईँको पुरानो चिजहरू केही युज गर्नुहुन्न तपाईँहरू?
गरे पनि मलाई आफ्नो वास्तविकता चाहिँ मेरो आफ्नै भित्र छ, यो कुनै संसारको मतलबै पनि छैन होइन, मलाई अरूसँग त्यो मतलब पनि हुँदैन, मेरो वास्तविक मेरै भित्र छ, बाहिर मेरो आफ्नो वास्तविक छ। देश हामी कलाकार हो होइन, यो संसारमा म कलाकार गर्न आएको, बस त्यति मात्रै हो।
जस्तै बाबा हजुर विशेष गरी धेरै ठाउँमा ध्यानमा जानुभयो, योभन्दा अगाडि पनि एक्लै बस्नुहुन्थ्यो, अहिले सम्पूर्ण मान्छेहरू यसरी भिडभाड आउँदाखेरि कस्तो अनुभव भइरहेछ? पहिलाको एक्लोपन र अहिले यति धेरै मान्छेहरू हुनुहुन्छ,
अब अलिकति यसमा अनुभवमा चाहिँ के भइरहेछ भने मेरो जुन पहिला पावर थियो नि अलिअलि अलिअलि घट्दैछ क्या, त्यस कारणले मैले राति एलाउनु हुने कारण त्यो।
यो अलिकति आफ्नो फिलिङ सेयर गर्नु।
हिजो बिरामी आउँछु भन्थ्यो, बिहान मात्रै लिएर आउनुहोस्, मेरो ध्यानमा छु म भन्ने, म राति पनि जङ्गलतिर घुमिरहन्छु क्या, मलाई एकदम पिसफुल चाहिन्छ क्या। अब अहिले म अलिक घट्दैछु, किन यो मैले सेवा गर्नु पऱ्यो नि सबैलाई, मैले हिलिङ पावरहरू दिँदा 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 घट्छ दिनमा, अब 20 25 30 40 50 जनालाई दिनुपर्छ, कोही फ्री पनि हुन्छन्, कोही हुन्छन् पनि, अब यस्तै छ। अब मलाई अहिले चाहिँ त्यो अनुभव भइरहेछ कि कुनै पनि मैले अब आउट सोच्नै सकेको छैन, जति पनि यो संसारको अब भनौँ न त्यस्तो कुराहरूलाई मात्रै लिनु परिरहेछ मैले, त्यस कारणले मलाई अलिकति यसमा चाहिँ ह्याम्पर हुन्छ। अहिले म सिरियस पनि देख्नुभयो होला, तर म आफू सिरियस भए तापनि म भित्र ह्याप्पी नै छु, ह्याप्पी गरेर नै कुरा गर्न गरिरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ।
तपाईँको भावी योजनाहरू पनि केही थिए नि होइन?
थियो।
पहिला योजनाहरू केही थिए, अब चाहिँ तपाईँको योजना के छन् भनौँ न?
अब मेरो योजना के छ भने अब मैले एउटा यो वैद्य हस्पिटल एउटा खोल्ने विचार छ। अब त्यो चाहिँ अब आउने मेरो पेसेन्टहरूलाई चाहिँ राख्ने व्यवस्था, कोही नाइटमा नभए टाढाबाट आएका हुन्छन्। अस्ति एउटा मेरो भक्त तनुबाट आएको थिए, मैले उनलाई नाइटमा फर्किन, ए बाबु नजाऊ, औरो दोहोरो बस गरिरहनुहुन्न, किडनी धेरै बस चढ्यो भने किडनी थत्कटेर किडनीकै खत्तम हुन जान्छ क्या। अब त्यसको त्यो हावाले गर्दा आँखाको यो आइजै खत्तम हुन जान्छ, त्यही भएर बस पनि 2 घन्टा 4 घन्टा 5 घन्टा बाइक चढ्नु हुँदैन। अब त्यस कारण म बाबु नजाऊ है, अब आज बस, बाबाको घर छ यत्रो, के भयो तिमीलाई, बाबाको कुटी चाहिँ फ्री बस, ए ऊ बाबासँग बस्न पाए त रमाइलो भयो, ऊ जानु पनि परेन। उसलाई दुईचोटि काम गर्नुपर्ने थियो, भोलि बिहान ऊ गयो, तर उसले मलाई हेल्प पनि गरेर गयो। That's best, राम्रो मान्छे रहेछ उहाँ।
तपाईँको योजना अब हस्पिटल खोल्ने।
वैद्य हस्पिटल अब यसो पेसेन्टहरू राख्ने विभिन्न किसिमको होइन, अब टाढाबाट आएको बिरामी सिरामी यसो बसोस्, भोलि उनीहरूले पनि राम्रो गरोस् भन्ने सोच र मैले पनि केही राम्रो सोचहरू सोचेको छु।
केही छ अरू बाँकी? बाँकी भए जिज्ञासा सोधौँ है।
उहाँ धेरै नसोचौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई भक्तजनलाई?
अन्तिममा सबैजना यस्तै होस्। अब मेरो युट्युब हेर्दै गर्नु होला, बेला बेलामा न्यू न्यू प्रोग्राम लिएर आउँछु म तपाईँहरूको सामु अगाडि। अब कहिले डान्सिङ पनि आइपुग्ला, कहिले के आइपुग्ला, कहिले बफस र गफहरू पनि आउला, कहिले के आउला, तर बिग्रेको खण्डमा सुधारिदिनु होला होइन। यदि मैले कुनै स्पिचमा कुनै यताउति गरेको छ भने तपाईँहरूले चित्त बुझ्दैन छैन भने त्यो पनि चित्त बुझाएर बसिदिनु होला भन्ने म दशमलव बित्ति गरी मेरा दर्शकवृन्दहरूलाई जय हो, सदा सुखी शान्ति रहोस् भन्न चाहन्छु। शम्भो के नाम कल्याण।
सब्सक्राइब टिभी, तपाईहरूको हर पलको साथी।